अमेरिकाको फ्लोरिडा भन्ने ठाउँमा 1204 जना मानिसहरूले एकैचोटि पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिएका छन्। र यो भिडियो मैले टिकटकमा भेटाएको छु र तपाईहरूलाई पनि मैले भिडियो सेयर गरिरहेको छु। यो अत्यन्त सुखद समाचार हो, यो अत्यन्त जागृति दिलाउने समाचार हो, यो जिउँदो गवाही हो हाम्रो प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ भन्ने कुराको। र उहाँलाई पछ्याउने, उहाँलाई खोज्ने र आफूलाई विनम्र बनाउने र आफ्नो अधर्म स्वीकार गर्न राख्ने साहस राख्ने मानिसहरूलाई हाम्रो परम पवित्रले आज पनि त्यही रीतिले बोलाउनुहुन्छ हिजो जुन रीतिले बोलाउनु भएको थियो, पूर्ण प्रेमसहित अनुग्रह र कृपामा, अनन्त जीवनको निम्ति, सत्यको निम्ति, बाटोको निम्ति। र यस्तो यो सुखद समाचारहरूले हामी क्रिस्चियन समाजमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ र हामीलाई फेरि पनि जागृति भएर प्रभुको नजिक जाने एउटा नयाँ उत्साह र हौसला पनि प्रदान गर्दछ यस्ता सुखद समाचारहरूले। अब तपाईँ र मैले विचार गर्नुपर्ने विषय चाहिँ यो हो, सधैँ सुखद समाचार मात्र सुन्ने होइन, तर अब सुखद समाचार दिने पनि बन्न पर्यो। परमेश्वरलाई नजिकबाट पहिचान गर्नु पर्यो, अध्यात्मको ज्ञान गहिरिएर लिन पर्यो, आत्मिक विद्वान बन्नु पर्यो, धार्मिक विद्वान बन्नु पर्यो, सत्यको विद्वान बन्नु पर्यो, सामाजिक र मानवीय ज्ञानमा विद्वान बन्नु पर्यो र यथार्थमा आफूमा भएको ज्ञान अरूलाई पनि बाँड्नु पर्यो। यो तब हुन्छ जब तपाईँ र म विनम्र हुन्छौँ, हाम्रो अधर्महरू स्वीकार गर्छौँ, प्रभुलाई भित्र हृदयको आत्मा र सत्यतामा साँच्चै खोज्न थाल्छौँ, अनावश्यक भ्यार भ्यार गर्न छोड्छौँ र मौन धारणा गर्दै आवश्यकता अनुरूप नै बोल्दै जीवनमा जब तपाईँ र म अगाडि बढ्न थाल्छौँ, अनैतिकहरूलाई तिरस्कार गर्दै नैतिकहरूलाई जीवनमा धारण गर्दै आत्मामा र सत्यतामा जीवनको पाइलाहरू जब चाल्न थाल्छौँ, तब नै हामी सुखद समाचार सुन्ने मात्रै होइन, सुखद समाचार दिने पनि ठहरिन्छौँ। अन्तत अन्यथा यदि परम पवित्रलाई हामीले सत्य तरिकाले पहिचान गरेर खोजेका छैनौँ भने हामीबाट जे पनि समाचार निस्कन्छ त्यो दुःखद, कचिङ्गल र होहल्ला मचाउने नै हुन्छ। त्यसै कारणले गर्दाखेरि यो आउने वर्षहरूमा हामीबाट पनि यस्तै सुखद समाचारहरू मानिसहरूमा प्रदान होऊन् र मानिसहरूले सत्यता बुझुन् अनि उनीहरूले सत्यता बुझ्दै गर्दा तपाईँ र म चाहिँ त्यसको गवाही बन्न सक्नुपर्छ। त्यसको निम्ति हामीले पश्चाताप गर्नु र आफूलाई विनम्र तुल्याउनु जरुरी छ। र पश्चाताप गर्नेहरूलाई परम पवित्रले यशायाहको पुस्तक 43 अध्यायको 25 पदमा भन्नुभएको छ, म उही हुँ जसले आफ्नै खातिर तिम्रा अधर्महरू मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छैन। परम पवित्रले जुन अधर्म एकचोटि माफी दिनुहुन्छ, क्षमा दिनुहुन्छ, उहाँले आफ्नै नामको खातिर त्यो कुरा गर्नुहुन्छ। किनभने उहाँको आफ्नो एकमात्रै पुत्र हाम्रो अधर्मको खातिर मर्नुपर्ने हाम्रो मृत्युको सट्टामा परम पवित्रको पुत्र प्रभु येशू ख्रीष्ट मरिदिनु भएको छ, जो परम पवित्र नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नै नाउँको खातिर हाम्रो अधर्महरू मेटिदिनुहुन्छ र सम्झना पनि गर्नुहुन्न। र तपाईँ र मैले परम पवित्रबाट यसरी पश्चाताप गर्दा यस्तो ठुलो अनुग्रह पाएका छौँ भने हाम्रो हृदय दुखाउनेहरूलाई पनि हामीले यसरी नै अनुग्रह गर्नुपर्छ। हामीलाई नराम्रो भन्नेहरूलाई पनि हामीले यसरी नै अनुग्रह गर्नुपर्छ। र एकान्तमा एक्लै हुँदा उसले गरेको तितो व्यवहारको सम्झनासम्म पनि आयो भने त्यो सम्झनालाई पनि तिरस्कार गर्नुपर्छ। तर दुःखद कुरा, कति मानिसहरू यस्ता छन् जसले यसो भन्छन्, मैले उसको कुरा काटेको होइन, कुरा गरेको होइन, तर फल्नेले मलाई यो वर्षमा यो समयमा यस्तो गरेको थियो भनेर भन्छ। कुरा काटेको पनि होइन रे, कुरा गरेको पनि होइन रे, तर त्यही कुरा गर्छ। कतिसम्म मूर्ख, कतिसम्म बुद्धिहीन र कतिसम्म लाचार छ त्यो मानिस, जसले मैले क्षमा गरे पनि भन्छ, तर वास्तवमा त्यही कुरा गरिरहन्छ। कुरा गर्नुको अर्थ यही हो कि उसको हृदयको तितोपना मेटिएको छैन, हटेको छैन। उसले क्षमा दिए भन्ने कुरा त केवल त्यो क्षमा दिएको मुखौटा मात्रै पहिरिएको छ, वास्तवमा उसले क्षमा दिएको छैन। किनभने परमेश्वरले दिनुहुने क्षमा उहाँले कहिले पनि यसो भन्नुहुन्न, मैले तँलाई क्षमा चाहिँ दिएँ तर तैँले यो समयमा यस्तो गरेको थिइस्, अह, सम्झिनु पनि हुन्न अरे। सम्झनामै नराख्ने गरी सदा सदाको निम्ति उहाँले त्यो कुरा क्षमा गरिदिनुहुन्छ। त्यसैले भनियो येशू ख्रीष्टमा अब हरेक सबै नै नयाँ सृष्टि हो। यदि नयाँ सृष्टि हो भने पुरानो कुनै पनि कुरा छैन। यदि हामी अब नयाँ हौँ भने परम पवित्रले हामीलाई यो पनि प्रतिज्ञा गर्नुभएको छ कि योएलको पुस्तक 2 अध्यायको 25 पदमा, जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उडाउने सलह, काट्ने सलहले अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। यसको अर्थ हुन्छ हिजो तपाईँ र मैले गरेको अधर्मको कारण, हाम्रो अनाज्ञाकारिता र बाघीपनको कारण आएका दुःखहरू, कष्टहरूमा हामी परेर हामीले कति वर्षहरू हाम्रो सुस्केरामा बिताएका छौँ, कति वर्षहरू रुएर बिताएका छौँ, कति वर्षहरू कष्ट र पीडामा बिताएका छौँ। अब ती वर्षहरू परमेश्वरले यो वर्षदेखि हामी साँचो तरिकाले पश्चाताप गरी प्रभुतिर आएको कारणले फर्काइदिने र ती वर्षहरू अब उन्नत बनाइदिने, शान्ति र आनन्दले हामीलाई पहिर्याइदिने र यथार्थ र सत्यतामा हामीलाई अगाडि बढाउने परम पवित्रले प्रतिज्ञा सहित बोलिसक्नु भएको छ। र परमेश्वर यस्तो हुनुहुन्छ जसले बोलेपछि त्यो पुरा गर्नुहुन्छ, किनभने उहाँमा छल छैन, उहाँमा झुट छैन। त्यसकारण यदि कोही धैर्यता धारण गर्छ, संयमता धारण गर्छ र प्रभुको नजिक जान्छ, पश्चाताप गर्छ र साँचो तरिकाले जिउँछ। साँचो तरिकाले जिउनु भनेको के हो? आफैलाई जस्तो अर्कोलाई माया गर्नु, शत्रुलाई प्रेम गर्नु, सराप्नेलाई आशीर्वाद दिनु, सबैसँग मिलापमा बस्नु, संयमता धारण गर्नु, धार्मिकताको पाइला पछ्याउनु, सबै परिस्थितिमा परम पवित्रमाथि आशा राख्नु, परमेश्वरको नजिक जानु, सबै अवस्थामा मौन धारण गर्नु, जति आवश्यकता छ त्यति बोल्नु, त्योभन्दा ज्यादा नबोल्नु, नहेक्सिनु, नमात्तिनु, नआत्तिनु, घमण्ड नगर्नु, डाहा नगर्नु, अश्लीलतामा नफस्नु, छाडा स्वभाव नदेखाउनु, अश्लील बोली वचन नबोल्नु, मूर्ति पूजामा नलाग्नु, मन्त्रतन्त्र नगर्नु, शङ्का नगर्नु, कसैको अवहेलना नगर्नु, तर केवल नैतिक अनि नैतिक र पवित्र जीवन जिउनु र परमेश्वरको वचन अनुरूप जीवन जिउनु र परम पवित्रको नजिक जाने कुरालाई सबैभन्दा ज्यादा महत्त्वपूर्ण दिनु र आफूले पाएको जिम्मेवारी र काम शारीरिक अवस्थामा, चाहे त्यो अफिसको होस्, चाहे त्यो होटलमा भाँडा माझ्ने नै किन नहोस्, चाहे त्यो खेती कृषि होस्, सरकारबाट अधिकार प्राप्त गरेर सरकारी कामकाज नै किन नहोस्, निष्ठापूर्वक आफ्नो सारा शक्ति र बुद्धि खर्च गरी नठगिकन यत्नपूर्वक त्यो कर्मलाई पुरा गर्नु। यस्तै अरू धेरै नैतिक कुराहरू नै परमेश्वरको वचन अनुरूप जिउनु, धार्मिकता र सठिक जीवन जिउनु र परमेश्वरलाई मनपर्ने जीवन जिउनु। र यसरी जीवन जिउनेहरूलाई उसको हिजो सुस्केरामा बितेका वर्ष र समयहरू परमेश्वरले फर्काइदिन्छु भन्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण आज पनि हाम्रो लागि समय छ, आज पनि हाम्रो निम्ति मौका छ कि हामीले एउटा सठिक कर्म गर्ने र आज पनि हामी आशिषित बन्ने, आनन्दित बन्ने, शान्तिमा हिँड्ने र सत्यको गौरवमय मुकुट धारण गरेर अनन्त जीवनभित्र प्रवेश गर्ने। परमेश्वर चाहनुहुन्छ तपाईँहरू सत्य नै रोज्नुहोस्, जीवन नै रोज्नुहोस्, ताकि तपाईँ र तपाईँको सन्तानहरू बाँच्न सकोस्। त्यसकारण आजदेखि उसो हामी सत्य नै रोज्नेछौँ, यथार्थ नै रोज्नेछौँ, मानवता नै रोज्नेछौँ, नैतिक चरित्र नै रोज्नेछौँ, धार्मिकता नै रोज्नेछौँ र त्यही अनुरूप हिँड्नेछौँ। र अबदेखि उसो सुखद समाचार प्राप्त गर्ने मात्रै होइन, तर आफ्नो जीवन गवाहीबाट सुखद समाचार प्रदान गर्ने पनि बन्नेछौँ। परमेश्वरमा हामी सबैको यस्तै होस्। येशू नाममा आमेन।